नमस्कार। नेपाली राजदूतावासको साप्ताहिक फेसबुक लाइभ कार्यक्रममा सबैलाई स्वागत छ। सदाझैँ आज फेरि हामी उपस्थित भएका छौँ। यस आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले हामी सधैँ नै यो हरेक शुक्रबार यो नम्बरहरू पनि दिने गर्दछौँ। म फेरि दूतावासको सम्पर्क नम्बरहरू म फेरि तपाईँलाई दिँदैछु, कृपया टिप्नुहोला। 0320201898, 0320201899। यो भनेको दूतावासको ल्यान्डलाइन नम्बर हो। यो चाहिँ हरेक शनिबार र सार्वजनिक बिदा बाहेक को दिन बिहान 9 बजेदेखि 9:30 बजेदेखि तपाईँको बेलुका 5 बजेसम्म यो नम्बरहरू खुला हुन्छन्। तपाईँको केही प्रश्नहरू छन् भने यसमा तपाईँले सोध्न सक्नुहुन्छ। अब साथसाथै अब दूतावासको अब हटलाइन जुन चाहिँ अब धेरै जनालाई थाहा छ, त्यही पनि म भन्दैछु फेरि। हटलाइन नम्बर 016 2472 777 है, 016 2472 777। अब रह्यो यो त भयो तपाईँको फोन नम्बरहरू। अब म तपाईँलाई दिइराखेको छु दूतावासको इमेल एड्रेस। इमेल एड्रेस दूतावासको रहेको छ eonkualalumpur@mofa.gov.np। फेरि भन्दैछु, eonkualalumpur@mofa.gov.np, GOV है। अब यो तपाईँको दूतावासको सम्पर्क गर्ने माध्यमहरू भए। यो हटलाइनमा चाहिँ तपाईँको कुनै इमर्जेन्सी विषय छ भने त्यसमा सम्पर्क गरेर सोध्नुहोला। साधारण प्रश्नहरू छन् भने लाइन व्यस्तमा नगरिदिनु होला कृपया। त्यो साधारण प्रश्नहरू जुन चाहिँ तत्काल आपत परेको प्रश्न छैन भने तपाईँले सामान्य यो ल्यान्डलाइन नम्बरमा कृपया फोन गरेर यो लाइन चाहिँ खुला राख्नमा मद्दत गरिदिनु होला। किनकि धेरै साथीहरूले भन्नुहुन्छ फोन लागेन लागेन, उठेन, बुझ्नुहुन्न है। अब त्यस किन हुन्छ के भन्दाखेरि धेरै साथीहरूले एकैपटक प्रयास गर्दाखेरि त्यहाँ ट्राफिक बढ्छ, जसले गर्दाखेरि फोन धेरैजनाको नलाग्ने हुन्छ। किनकि साधारण प्रश्नहरूको लागि पनि यो हटलाइन भनेकै यो इमर्जेन्सी विषयहरूको लागि हो। तपाईँको इमर्जेन्सी विषय छ भने यसमा कृपया सोध्नु होला। यो चाहिँ मेरो सबैलाई विनम्र अनुरोध भयो। अब त्यसपछि धेरै कुराहरू छन्। सबैभन्दा पहिले आज बिहान हिजोदेखि यो एउटा भिडियो चाहिँ यो सामाजिक सञ्जालमा एकदमै भाइरल भएको हामीले अब जानकारी त छँदैछ होइन। हिजोदेखि हामीले थाहा पाएका थियौँ, हिजो बेलुकादेखि यो चाहिँ यस्तो भिडियो जसमा चाहिँ एउटा सिक्युरिटी गार्ड, एउटा सुरक्षा गार्ड चाहिँ उहाँलाई चाहिँ एकजनाले चाहिँ पिटिराखेको जुन एउटा भिडियो जुन बाहिर आयो, त्यसबाट चाहिँ हामी धेरै नै अलर्ट भयौँ है। हाम्रो एकदमै ध्यानाकर्षण त्यसमा भएको छ, त्यो के हो यो भनेर। र त्यस पश्चातै किनकि मलेसियामा धेरैजसो सिक्युरिटी गार्ड भनेकै नेपाली नागरिकहरू नै, श्रमिकहरू नै हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ अहिले यतिखेर मलेसियामा त्यो विषयमा प्रहरी रिपोर्ट भइसकेको छ। प्रहरीले यसमा इन्भेस्टिगेसन सुरु गरिसकेको छ। हामी प्रहरीसँग सम्पर्कमा छौँ। तर एउटा कुरो चाहिँ अझै पनि प्रष्ट हुन सकेको छैन हजुर। सबैलाई फेरि म यहीबाट भन्न चाहन्छु कि यो जो भिडियोमा जो हुनुहुन्छ, जसले पिटाइ खाइराखेको देखिन्छ त्यहाँ त्यो भिडियोमा, उहाँको परिचय, कम्पनी र स्थान चाहिँ अझैसम्म पनि पूर्ण रूपले पुष्टि भइसकेको छैन। यदि तपाईँहरूसँग यसको बारेमा एकदमै पक्का सूचना छ, तपाईँलाई एकदमै पक्का सूचना छ भने आज बिहान दूतावासले यही फेसबुक मार्फत एउटा स्ट्याटस राखेर हामीले जानकारी पनि सबैलाई गरायौँ कि दूतावास यसको बारेमा पूर्ण रूपले अवगत छ र तपाईँहरूलाई यसको बारेमा केही जानकारी छ भने कृपया प्लिज हामीलाई जानकारी त्यसको गराउनुहोस्। जानकारी गराउने माध्यमहरूको बारेमा पनि हामीले त्यो फेसबुक स्ट्याटसमा हामीले भनेका छौँ। त्यो अनुसार यदि तपाईसँग एकदमै सही सूचना उपलब्ध छ भने तपाईँलाई एकदमै जानकारी, किनकि हिजोदेखि अहिलेसम्म हामी धेरैको कुराकानी चाहिँ यहाँ हामीले गऱ्यौँ, तर पक्का सूचना चाहिँ कसैले पनि दिन सकिराख्नु भएको छैन अथवा आउन सकेको छैन भन्ने चाहिँ मेरो बुझाइरहेको छ हाम्रो। त्यही भएर तपाईँहरूलाई केही सूचना छ भने डराउनु पर्दैन, हामीलाई खबर गर्नुहोस्। त्यसलाई चाहिँ हामीले आफ्नो जुन यो यहाँको सरकारी निकाय प्रहरी सँग सहकार्य गरेर यसमा के भएको हो भन्ने खास हामी त्यसमा पत्ता लगाउने एकदमै हाम्रो प्रयास रहन्छ। त्यसमा चाहिँ तपाईँहरू सबैलाई दूतावास निश्चिन्त बनाउन चाहन्छ, तर त्यसको लागि चाहिँ हाम्रो सूचना चाहिँ एकदमै सही सूचना हामीलाई प्राप्त चाहिँ हुनु पर्यो। अहिलेसम्म हाम्रो प्रयासमा चाहिँ अहिलेसम्म त्यस्तो पक्का सूचना चाहिँ यही नै हो, यही नै उहाँको परिचय हो, यो ठाउँमा भएको हो, यो कम्पनी भन्ने भइसकेको छैन। त्यो सम्बन्धमा यहाँको जुन सिक्युरिटी कम्पनीहरूको जुन एउटा संस्था छ, जुन चाहिँ त्यो संस्थासँग पनि हामीले सहकार्य गरिरहेका छौँ र उहाँहरूलाई पनि यसको बारेमा एकदमै हामीले सहयोग, उहाँहरूले पनि हामीलाई भन्नुभएको छ कि यो विषयमा चाहिँ एकदमै सिरियस विषय देखिन्छ यदि यो नेपाली नागरिककै हो भने, र त्यसलाई चाहिँ उहाँहरूले पनि सिरियस गरेर अगाडि बढाउनु भएको छ। यो त भयो तपाईँको हिजोदेखि आज अहिलेसम्म यो सामाजिक सञ्जालमा चलिरहेको र हेर्दाखेरि एकदमै सिरियस घटना भएको देखिने त्यो जुन पिटेको एउटा भिडियो छ त्यो सम्बन्धीको विवरण भयो। यो अहिलेसम्मको घटनाक्रमको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। अब फेरि नेपाल जाने फ्लाइटहरू चाहिँ यो अगस्त 8 सम्मको, अब फेरि नेपाल जाने फ्लाइटहरू अहिलेसम्म नियमित चलिरहेकै छन्। यो फ्लाइटहरू हामीले जुन 18 देखि हामीले सुरु गरेका थियौँ र आज जुलाईको अन्तिम, आज अन्तिम दिन जुलाईको, र यो आजसम्म यो फ्लाइटहरू नियमित भएर चलिरहेकै छन् र आउने अगस्त भनेको आउने अझै 8-9 दिनसम्म यी फ्लाइटहरूको सेड्युल तालिका हामीले पब्लिक गरिसकेका छौँ, जुन चाहिँ तपाईँको हाम्रो फेसबुकमा त्यो देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो फ्लाइट 2 अगस्टमा दुईवटा फ्लाइट छ, ख्याल गर्नुहोला। 2 अगस्टमा दुईवटा फ्लाइट नेपाल एयरलाइन्सको बिहान 4:40 छ, मालिन्दो एयरको त्यही दिन 2 तारिख 2 अगस्टमा दिउँसो 12:30 बजेको छ। बिहान 4:40 को फ्लाइट मा जो छ, यो 4:40 को फ्लाइटका जो प्यासेन्जरहरू हुनुहुन्छ, यो प्यासेन्जर साथीहरू सबै यात्रु साथीहरू चाहिँ सकेसम्म एक दिन अगावै त्यहाँ पुग्नुहोला। 4:40मा उड्ने भनेको छ, 4:40मा दुध एयरपोर्ट पुग्ने होइन, 4:40मा उड्छ यो प्लेन। भनेपछि 3-4 घन्टा त त्यसै पनि तपाईँ अगाडि पुग्नै पर्यो। राति 12 भन्दा अगावै, एक दिन अगावै भनेको 1 तारिखमै तपाईँ बेलुका एयरपोर्ट पुगेको राम्रो हुन्छ। त्यो कुरा एउटा ख्याल गर्नुहोला। नेपाल एयरलाइन्सको बिहान 4:40मा 2 तारिखमा र मालिन्दो एयरको 12:30 2 तारिखमा दुईवटा फ्लाइट छ तपाईँको 2 तारिख। 3 तारिखमा तपाईँको हिमालय एयरलाइन्सको बिहान 7:55 फ्लाइट छ। 4 तारिखमा हिमालय मालिन्दो र मालिन्दोको दुईवटा फ्लाइट। 7 अगस्त 6मा पनि एउटा फ्लाइट छ, 7मा दुईवटा फ्लाइट छ र 8मा 3टा फ्लाइट छ। जम्मा जम्मी गरेर यो आउँदो 2 तारिखदेखि 8 तारिखसम्म 11वटा फ्लाइटहरू छन्। यी 11 फ्लाइटमा भएको यात्री साथीहरूलाई म फेरि भन्न चाहन्छु, तपाईँको टिकट छ भने तपाईँ लेट नपुग्नुहोला। लेट पुगेर पनि तपाईँको टिकट छुट्यो भने त्यो साह्रै दुःख लाग्दो अवस्था हुन्छ है। यत्रो मेहनत गरेर तपाईँले चाहिँ नेपाल जाने प्रयास गरेर एयरपोर्ट पुग्ने अनि एयरपोर्टमा चाहिँ लेट पुगेर हवाईजहाजै छुट्ने होइन, त्योभन्दा नराम्रो अरू हुँदैन। त्यही भएर समयमा पुग्नु तपाईँको जिम्मेवारी हो। त्यो समयमा पुग्ने र सबै कागजात, एक दुईवटा केसहरू हामीले थाहा पनि पाएका छौँ कि तपाईँहरूले कतिपय यात्रुहरूको कोभिड-19 को टेस्ट हातमा नहुने, त्यसपछि टिकट भुल्ने, एयरपोर्टमा गएर पासपोर्ट हराउने है, यस्ता चाहिँ अलिकति ध्यान पुर्याएर तपाईँहरूले त्यहाँ पुग्नुहोला। ध्यान पुर्याएर एकदमै ख्याल राख्नुहोला आफ्नो कागजातहरूको, आफ्नो सामानहरूको है। एयरपोर्टमा यतिखेर नियमहरू पनि कडा छन्, धेरै भिड गर्ने होइन। र तपाईँको एउटा ख्याल गर्नुपर्ने कुरो के छ भने आफ्नो एयरलाइन्सको लागि सम्बन्धित जुन काउन्टर हुन्छ त्यही काउन्टरमा बुझेर मात्र लाइनमा बस्ने। अर्को किनकि एकै दिन दुई तिनवटा तिन तिनवटा फ्लाइटहरूको त्यहाँ छ अवस्था, त्यही भएर राम्रोसँग बुझेर गर्नुहोला। अब सूचनाहरू यति नै छन्। मैले अब यसमा आज दूतावास चाहिँ मलेसियामा सार्वजनिक बिदा भएकोले आज दूतावासको नियमित जुन हामी सेवा प्रदान गर्छौँ, पासपोर्ट कन्सुलर, यस्ता सेवाहरू चाहिँ हामीले आज रोकेका थियौँ, किनकि मलेसियामा यो आज सार्वजनिक बिदा परेको दिन भएकोले हामी सोमबार फेरि त्यसमा तपाईँहरूले आफ्नो अब दूतावासमा आएर आफ्नो सेवा लिन सक्नुहुन्छ। तर आकस्मिक सेवा सूचना केही चाहिएको छ भने दूतावासको नम्बरहरू खुला छन्, हटलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ। तर म शब्द फेरि दोहोऱ्याउन चाहन्छु, यो चाहिँ आकस्मिक सेवाको लागि हो। आकस्मिक सेवाको लागि चाहिँ हटलाइनमा फोन गर्नुहोला। अब तपाईँहरूको सधैँको एउटा चाहना हुन्छ कि तपाईँले फेसबुक हेरी यो लाइभमा आइसकेपछि तपाईँहरूले यहाँ प्रश्न सोध्नुहुन्छ, हामीले त्यो प्रश्नको जवाफ दिउँ भन्ने हुन्छ। अहिले भिडियो चलाएको 13 मिनट भयो र यहाँ कम्तीमा पनि मेरो हिसाबले 200-300 400वटा कमेन्ट आइसकेको छ। म ती कमेन्टहरूमध्ये जुन महत्त्वपूर्ण कमेन्टहरू छन् ती जसले चाहिँ धेरैजना नेपालीहरूको प्रश्नलाई चाहिँ समेत त्यसले जवाफ दिन्छ, त्यस्ता प्रश्नहरूको म लिएर प्रतिनिधि प्रश्नहरू म लिन्छु यहाँबाट। केही पत्ता लागेन भन्नुहुन्छ होइन? अब यो सायद उहाँले यो मैले छुट्यो यो हेर्नुहोस्, यो फेरि त यो आवेशमा आएर हुने चिज होइन। यदि तपाईँलाई थाहा छ कुनै यसको बारेमा कुनै जानकारी छ भने हामीलाई सूचना दिनुहोस्। थाहा छैन भने इन्भेस्टिगेसन लाई हुन दिनुहोस्, अनुसन्धान हुन्छ, प्रहरीले गरिराखेको छ है। प्रहरीसँग हामीले एकदमै नियमित सम्पर्कमा बसेर हामीले यो अनुसन्धानको बारेमा जानकारी पनि लिइराखेका छौँ र तपाईँहरूबाट जानकारी आयो भने त्यो हामीले प्रहरीलाई पनि उपलब्ध गराउँछौँ। नर्मल फ्लाइट कहिलेसम्म खुल्छ? नर्मल फ्लाइटको बारेमा पनि धेरै साथीहरूले यहाँ प्रश्न राख्नुभएको छ। नर्मल फ्लाइट तपाईँको नेपाल सरकारले जानकारी गराइसकेको छ निर्णयद्वारा, त्यो भनेको भदौ 1 देखि यो अन्तर्राष्ट्रिय उडानहरू सुचारू केही सङ्ख्यामा सुचारू हुने भनेर भनिसकेको छ, भदौ 1 है। वीरबहादुर राणा कुटपिटको आज हेर्नुहोस् है, तपाईँहरू धेरैजनाको प्रश्न त्यही छ कि हिजो र आजको घटनामा हिजोको जुन भिडियो आउट भयो, जुन भाइरल भएको छ, त्यसमा के हुँदैछ भनेर मैले भने यो अनुसन्धान भइरहेको छ। हामी तपाईँहरू चाहिँ अहिले शान्तिले बस्नुहोस् होइन, केही यसको केही रिपोर्ट आउँछ त्यसको चाहिँ हामी जानकारी पक्कै पनि गराउँछौँ। तर अहिलेसम्म तपाईँलाई जानकारी छ भने जानकारी दिनुहोस्। हामीले पनि तपाईँहरूलाई अपिल नै गरेका छौँ फेसबुकद्वारा कि तपाईँलाई कुनै जानकारी छ भने हामीलाई बताउनुहोस्। त्यो म फेरि अब एउटा लिँदैछु। अब यो प्रश्न सर हाम्रो कम्पनीले चेकआउट मेमो ल्याउन 2 महिना लाग्छ भन्छ सर। चेकआउट मेमोको लागि सबैभन्दा पहिला हेर्नुहोस् है, चेकआउट मेमोको लागि सबैभन्दा पहिला एप्लाई गर्ने बेलामा टिकट चाहिन्छ। टिकट भइसकेपछि यतिखेर मलेसिया सरकारको इमिग्रेसनले सिधै इमिग्रेसनमा गएर चेकआउट मेमो पहिला जस्तो लिन पाउने सिस्टमलाई रोकेको छ। पहिला चाहिँ अनलाइन सिस्टममा गएर तपाईँको कम्पनीको प्रतिनिधिले त्यो बुक गर्नुपर्ने हुन्छ र त्यसरी बुक गर्दा दैनिक रूपमा यहाँको अफिसमा, यहाँको अध्यागमन कार्यालयमा कतिजना मान्छे जान पाउने भन्नेको स्लट खुला सीमित सङ्ख्यामा मान्छे राखिएको छ, जसले गर्दाखेरि समय बढेको छ। पहिला यदि दिनमा 300-400 जनाले सेवा पाउँथे होला भने सायद अब त्योभन्दा कमले पाइरहेका छन् यहाँको अध्यागमनबाट। त्यही कारणले धेरै समय लाग्नेछ। त्यो कुरो सही हो, लाग्न सक्छ त्यो। फेरि दुईटा प्रश्न एकदमै आज बढी भयो। एउटा हिजोको यो भाइरल भिडियोको बारेमा धेरैले सोध्नु भएको छ, अर्को यो नेपालको उडान कहिले हुन्छ भनेर। मैले दुइटैको प्रश्न दिइसकेको छु, भिडियो फेरि एकचोटि रिप्ले गरेर हेर्नुहोला। अब एयरलाइन्समा फोन उठेन भन्दै हुनुहुन्छ भने त्यो फेरि प्रयास गर्नुहोला, किनकि उहाँहरूको सायद अब के कारणले हो, अब एकचोटि प्रयास गरिराख्नु होला त्यो विषयमा चाहिँ। अगस्त पछि पनि फ्लाइटलाई निरन्तरता दिनु पर्यो भनेर भन्नुभएको छ। हजुर हजुर हजुरले हजुर हजुर हजुरजी, अब कुरो के छ भने मैले अघि भनिसकेँ, भदौ 1 देखि नेपाल सरकारले केही सीमित सङ्ख्याबाट अन्तर्राष्ट्रिय उडानहरू खोल्ने भनेको छ। चेकआउट मेमो लिइसकेपछिको अवस्था के हुन्छ यसको बारेमा हामीले पहिले पनि भनेका छौँ। यदि तपाईँको चेकआउट मेमो मार्च महिनामै आइसकेको हो भने, अस्ति यो लकडाउन हुनुभन्दा अगाडि नै जारी भएको, तर लकडाउनले गर्दा जान सक्नु भएन, अनि अब जान पाउँछ कि पाउँदैन, ला अब के गर्ने भन्ने यस्तो यदि भइरहेको छ भने त्यसमा चिन्ता लिनु पर्दैन। त्यो बेला यदि तपाईँको चेकआउट मेमो भइसकेको छ भने आत्तिनु पर्दैन, जान पाइन्छ, एक्सपायर भएर हुँदैन। इयाङसु सुब्बा प्रहरीको मात्र भर परेर हुन्छ भनेर भन्नुभएको छ। प्रहरीको नै भर पर्नुपर्छ हजुर, अब तपाईँले बुझ्नु भएको छैन है, प्रहरीकै भर पर्नुपर्छ। यहाँको प्रशासन, यहाँको सिस्टम चलाउने भनेको यहाँको प्रहरीलाई विश्वास गर्नुपर्छ, उनीहरूसँगै सहकार्य हुन्छ। हुन्छ, ठिकै छ। अब धेरैजसो प्रश्नहरू आज यहीसँग सम्बन्धित छन्। यसको बारेमा अहिले मैले तपाईँहरूलाई जानकारी, अहिले दिन मिल्ने जानकारी मैले दिइसकेँ कि तपाईँहरूसँग कुनै जानकारी छ भने हिजोको घटना जुन भिडियो भाइरल भएको छ त्यसको बारेमा हामीलाई बताउनुहोस्। त्यसको लागि चाहिँ हामीले आज फेसबुक मार्फत अपिल पनि गरेका छौँ र यहाँको प्रहरीसँग हामी नियमित सम्पर्कमा छौँ र अहिलेसम्म जे जति सूचना प्राप्त भएको छ त्यो अनुसार इन्भेस्टिगेसन अगाडि बढेको छ। किनकि यो भिडियो यही 7 तारिककै हो कि होइन र त्यो टाइम स्ट्याम्प भन्छ त्यो भिडियोमा आएको, त्यो टाइम स्ट्याम्प 7 तारिककै हो कि होइन भन्ने कुरा पनि अझै क्लियर गर्नुपर्ने छ त्यहाँ। यसमा धेरै कुराहरू छन्, त्यही भएर आकलन मात्र नगरौँ हजुर, सबैलाई मेरो विनम्र अनुरोध छ, आकलन मात्र नगरौँ, पहिला इन्भेस्टिगेसन होस्, यसको के रिजल्ट आउँछ त्यसको जानकारी हामी दिन्छौँ। नेपाल फर्कन अनलाइन फर्म भर्ने साइट बताइदिनुहोस् न। हाम्रो यही फेसबुकमा जानुभयो भने तपाईँले त्यो लिङ्क भेट्नुहुन्छ एउटा। नेपाल फर्कनहरूको लागि चाहिँ एउटा लिङ्क त्यहाँ राखिएको छ फारमहरूको बारेमा। त्यो फारमको लिङ्क त्यहाँ क्लिक गर्नुभयो भने, यसो छुनुभयो भने मोबाइलमा तपाईँलाई एउटा अर्को पेजमा लिएर जान्छ अनि त्यहाँ गएर तपाईँले आफ्नो जुन विवरण छ त्यो भर्न सक्नुहुन्छ। यदि तपाईँको नाम पछिल्लो 2 दिनमा मात्र भर्नु भएको छ भने कहिले सार्वजनिक गर्नुहुन्छ भनेर एकजनाले सोध्नु भएको छ।
हाम्रो जानकारीमा धेरैजसो फ्लाइटहरू को सिटहरू चाहिँ फुल भइसकेका छन्, प्याक भइसकेका छन्। यतिखेर जे जति अब हिजो अस्ति मात्र फारम भर्नुभएको छ भने त्यसको समय सुहाउँदो हेरेर र फ्लाइटहरूको उपलब्धतालाई पनि ख्याल गर्दै हामी नयाँ सूची जारी गर्ने नै छौँ। राज श्रेष्ठ, तपाईँ बिरामी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ, कृपया हाम्रो सम्पर्कमा आउनुहोस्। धेरैजना यसरी अल्पत्र परेका साथीहरूलाई हामीले नेपाल पठाइसकेका छौँ। मलेसियामा रहेका सङ्घ संस्थाहरूसँग सहकार्य पनि गरेर पठाएका छौँ, दूतावासले मात्र पनि पठाएको छ। त्यही भएर एकपटक के हो तपाईँको बिरामी भएको, डाक्टरको कागज, त्यसपछि तपाईँको भिसाको अवस्था, यो सबै लिएर दूतावासमा आएर जानकारी गराइदिनु होला, तपाईँलाई सहयोग प्राप्त हुन्छ राजुजी। अब फेरि धेरैजना साथीहरूले त्यही भिडियोकै कुरा मैले यसमा चाहिँ अहिले रोकेँ है। आकलन मात्र नगरौँ, कुरा र सूचना पुष्टि भइसकेपछि यो को हो, को हुनुहुन्छ त्यो भिडियोमा सबै सूचना पुष्टि भइसकेपछि मात्र यो कुरोको जुन एउटा दायरा हुन्छ, अनुसन्धानको दायरा हुन्छ, त्यो पनि बढ्छ है। र अझैसम्म चाहिँ त्यो परिचय पनि खुलेको छैन, कहाँ भएको भन्ने पनि नखुलेको अवस्थामा अलिकति हामी अनुसन्धानमा भएको हुनाले यसको बारेमा हामी अहिले धेरै भन्दैनौँ, त्यति कुरा चाहिँ बुझौँ। अब फ्लाइट हुन्छ हजुर, हल्का रमाइलोजी, अब फ्लाइट हुन्छ, 22-23 मा भिसा सकिन्छ भनेर भन्दै हुनुहुन्छ। यो अन्तिम अन्तिम भिसा, 1 महिना भिसा, 2 महिना भिसा भएको साथीहरू हुनुहुन्छ र यो फ्लाइटहरूबाट जान चाहनुहुन्छ भने चेकआउट मेमो चाहिँ निकाल्नु होला है। चेकआउट कम्पनीलाई भनेर चेकआउट मेमो चाहिँ निकाल्न सक्नुपर्छ। कम्पनीसँग कुरा गर्नुपर्छ तपाईँहरूले कि यदि जान लागेको हो भने भन्नु पर्यो तपाईँले कम्पनीमा। चेकआउट मेमो चाहिन्छ, यत्तिकै टिकट काटेर नजानु होला, रोकिन सक्नुहुन्छ इमिग्रेसनमा, एयरपोर्टमा। राज श्रेष्ठ, मैले तपाईँलाई रिप्लाई गरिसकेको छु, हेर्नु होला। ल ठिक छ साथी हो, अब प्रश्नहरू धेरै छन्, समय धेरै छैन है। हाम्रो सधैँको हप्तै पछिको समय अनुसार अब हामीले केही प्रमुख विषयहरूलाई आज हामीले टच गरेका छौँ। तर मैले भनिहालेँ, जे भिडियो आउट भएको छ पुष्टि गर्ने सूचना तपाईँसँग छ भने दूतावासलाई फेरि मैले रिपिट गरेँ, दिनुहोस्, हामीलाई खबर गर्नुहोस्। त्यसको उप चाहिँ हामी कारबाही त्यसै अनुसार अगाडि बढाउँछौँ। तर सूचना चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्यो, यत्तिकै चाहिँ भनेर हुँदैन है। प्रहरी प्रशासन नियम कानुन लगाउँदाखेरि चाहिँ को हो, के हो, कहाँ हो, को के कहाँ, यति त सूचना त चाहियो नि, यति गर्नु होला। हजुर धन्यवाद। हुन्छ, आजको यो फेसबुक लाइभ कार्यक्रम मैले यहीँ रोकेँ। अब यस सम्बन्धीमा फेरि अब अर्को हप्ता हामी तपाईँहरू सामु आउने नै छौँ। र अघि मैले सुरुमा भने जस्तै फोन नम्बरहरूको प्रयोग गर्दाखेरि अलिकति बुद्धिमानी पुर्याउनु होला। साधारण प्रश्नहरूको लागि मात्रै हटलाइनमा फोन गर्दा धेरै मान्छेको त्यहाँ लाइन हुन्छ र त्यो व्यस्त भएर महत्त्वपूर्ण कल आउने साथीहरूले पनि एक्सेस पाउनुहुन्न। त्यही भएर साधारण प्रश्न छ, भोलि सोद्धा पनि हुने खालको प्रश्न छ भने ल्यान्डलाइनमा फोन गर्नुहोस्, हटलाइनमा फोन नगर्नुहोस्। हुन्छ, हस् हजुर, सबैलाई फेरि मेरो धन्यवाद र नमस्कार।